देशमा ठुलो क्षति भएको छ। हाम्रो पूर्वाधारको ठुलो क्षति भएको छ। यसको पुनर्निर्माण हुनु जरुरी छ। माग भन्दा पनि नेपालमा गर्नुपर्ने परिवर्तन जुन छ, नेपाली जनताले चाहेको जुन परिवर्तन छ, त्यसमा चाहिँ त्यसलाई सम्बोधन गर्ने गरेर अगाडि बढ्नुपर्छ।
जसले चाहिँ नि यो घटना घटाएको हो ती दोषीहरूलाई खोजेर कडाभन्दा कडा कारवाही गरोस्।
कमसेकम पनि रवि लामिछानेलाई त्यस्तो नभनिदिएको भए हुन्थ्यो क्या।
साबित नहुँदै होइन।
भोलि बिहान हेर्नुहोस्, अब यस्तो रुन मन लाग्छ कि मलाई है।
देखाइरहँदा बताइरहँदा तपाईँहरूलाई हामी भन्न चाहन्छौँ, आज शहीदहरूको
यो मन्त्रीको विषय होइन, देश सङ्कटमा छ, देशलाई पार गर्नुपर्छ।
होइन, त्यो विषय होइन, मन्त्रीको होइन, यति बेला देश सङ्कटमा छ होइन, देशमा सङ्कटमा छ, यसलाई कसरी निकास दिनुपर्छ तपाईँलाई के लाग्यो? अहिले पनि तपाईँ श्रद्धाञ्जली सभामा आउनुभयो।
मैले भर्खरै भनिसकेँ, देश गम्भीर सङ्कटमा छ। सबै देशवासीहरू, सबै पोलिटिकल पार्टीहरू होइन, यहाँ अहिले आन्दोलनमा संलग्न जेनजी समूहदेखि लिएर सम्पूर्ण नेपालीहरू, सबै पोलिटिकल पार्टीका साथीहरू सहकार्य सहमतिमा अगाडि बढेर यो देशलाई निकासा दिनुपर्छ।
यो अब अहिले भर्खर मात्रै प्रधानमन्त्री, अन्तरिम सरकारको प्रधानमन्त्री नियुक्ति हुनुभएको छैन, उहाँलाई च्यालेन्जिङ पनि छ होइन। अब यो देशलाई अब कसरी अब एउटा धेरै ठुलो आशा भरोसा लिएर सम्पूर्ण नेपालीहरूले एउटा ठुलो योगदान गरेर जुन चाहिँ तपाईँको यो सङ्कटकालमा पनि यस्तो खालको घटनाहरू, यत्रो संरचनाहरू ढलेको थिएन होइन, आज हाम्रो नेपालीको शिर ढलेको छ, यस विषयमा के भन्नुहुन्छ?
देशमा ठुलो क्षति भएको छ। हाम्रो पूर्वाधारको ठुलो क्षति भएको छ। यसको पुनर्निर्माण हुनु जरुरी छ। यो पुनर्निर्माण अब अहिलेको सरकारले अगाडि बढाउनुपर्छ। यो पुनर्निर्माणको लागि सरकार प्रतिबद्ध भएर अगाडि लाग्नुपर्नेछ। त्यो मात्रै होइन, धेरै विषयहरू अझै पनि बाँकी छन्। जुन किसिमको विषयहरू जेनजी पुस्ताले उठाएको छ, भ्रष्टाचारको विषय, सुशासनको विषयदेखि लिएर धेरै विषयहरू जुन उठाउनु भएको छ उहाँहरूलाई,
जुन अहिले पुराना दलका नेताहरूले पनि के भन्ने भने 47 साल 2047बाटको सबै जति पनि सरकारी योद्धामा बसेका आम कर्मचारीहरूको छानबिन अथवा नेता सबैको छानबिन गर्नुपर्छ भनेर भन्दै हुनुहुन्छ।
यो माग त जेनजी पुस्ताको जुन आन्दोलनले गरेको छ त्यो अहिलेको सरकारले गर्नुपर्ने हुन्छ।
अब अहिले जस्तै अब नेपालको पहिलो एउटा इतिहास पनि लेखिएको छ, महिला प्रधानमन्त्री हुनुभएको छ होइन, उहाँले यो देशलाई निकास दिनुहुन्छ भन्ने तपाईँको आफ्नो धारणा कतिको चुनौती छ यसलाई देशलाई निकास दिनको लागि?
अनि उहाँ एउटा चाहिँ यो सफल पूर्व प्रधान न्यायाधीश पनि हुनुहुन्छ, एउटा सिनियर व्यक्तित्व पनि हुनुहुन्छ, एउटा इन्टिग्रिटी भएको व्यक्तित्व पनि हुनुहुन्छ। उहाँले यो देशको यो अहिलेको जुन किसिमको क्राइसिस छ, त्यो क्राइसिसलाई चाहिँ समाधान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
जसरी अहिले हजुर यहाँ श्रद्धाञ्जली सभामा पनि आउनुभयो होइन, धेरै दिवंगत प्राप्त गर्नुभएको छ, उहाँहरूको जायज माग सरकारले सम्बोधन गर्नुपर्छ कि पर्दैन र उहाँहरूलाई जुन किसिमले यत्रो ठुलो परिवर्तनको लागि उहाँहरूले आफ्नो ज्यान आहुति गर्नुभएको छ, उहाँहरूलाई शहीद घोषणा गर्नुपर्छ कि पर्दैन?
उहाँहरूलाई शहीद घोषणा गर्ने मात्रै होइन, उहाँहरूको सम्पूर्ण मागहरू चाहिँ सम्बोधन गर्नुपर्छ र उहाँहरूले गरेको माग भन्दा पनि नेपालमा गर्नुपर्ने परिवर्तन जुन छ, नेपाली जनताले चाहेको जुन परिवर्तन छ, त्यसमा चाहिँ त्यसलाई सम्बोधन गर्ने गरेर अगाडि बढ्नुपर्छ।
देश निकासको अब बाटोमा हिँडिरहँदा जसले आफ्नो ज्यान गुमाएर यत्रो ठुलो परिवर्तन ल्याएछन्, उहाँको परिवारहरूलाई पनि त्यस अब जहिले अहिले बालुवाटारमा बाचा टोली बनिरहेको छ।
उहाँको परिवारहरूलाई क्षतिपूर्तिदेखि लिएर सरकारले गर्नुपर्ने सम्पूर्ण दायित्व पुरा गर्नुपर्छ।
मैले लास्टमा एउटा कुरो सोधेँ हजुरलाई होइन, अहिले मन्त्रीमण्डलको पनि गठनको विषयहरू आइरहेछ, त्यसमा हजुरको पनि नामहरू आइरहेछ।
मैले अघि भनिसकेँ, अब छलफल भएको छैन, छलफल भयो भने अब त्यसपछि कुरा गरौँ है।
हामी दुखी छौँ, अत्यन्तै दुखी छौँ।
र
होइन, माइक पर्दैन।
सम्पूर्ण जेनजीहरू जसले चाहिँ नै यो देशको
अलिक अलिक एकछिन हल्ला नगरौँ त, सुनौँ त सबैले, कसैले हल्ला नगरौँ है, सुनौँ है।
ठिक छ, देशको यो भ्रष्टाचार, यो बेथिति, अन्याय अत्याचारको विरुद्धमा आवाज उठाउँदाखेरि तत्कालीन सरकारले जुन खालको निरङ्कुश, अत्यन्तै अमानवीय, बर्बर किसिमले चाहिँ जुन दमन गरेर धेरै विद्यार्थी भाइ बहिनीहरूको नानीहरूको चाहिँ नि जुन किसिमले हत्या गर्यो, त्यसको हामी सबैले विरोध गरेका छौँ, विश्वले विरोध गरेको छ। यतिखेर हामी ती सम्पूर्ण शहादत प्राप्त विद्यार्थी नानीहरूको आत्माको चिर शान्तिको कामना गर्दै, साथै उहाँहरूको शोक सन्तप्त परिवारको दुःखमा हामी पनि दुःखी छौँ भन्न खातिर चाहिँ नि हामीले यो दीप प्रज्वलन गरेका छौँ। यहाँ सहभागी बन्नुहुने सम्पूर्ण युवा, सम्पूर्ण भाइ बहिनीहरूलाई र सम्पूर्ण पत्रकार सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र आगामी बन्ने सरकारले यो देशमा सुशासनको ग्यारेन्टी गरोस्, साथै जो जसले चाहिँ नै यो घटना घटाएको हो ती दोषीहरूलाई खोजेर कडाभन्दा कडा कारवाही गरोस्, म त्यो पनि माग राख्न चाहन्छु। र अत्यन्तै दुःखी छौँ हामी यो घडीमा, अत्यन्तै दुःखी छौँ, देशै दुःखी छ। र यो खालको घटना आउँदा दिनहरूमा यो देशमा नघटोस्, यसले चाहिँ हामी सबैले यो कुरा सिकौँ र देशले चाहिँ भ्रष्टाचारदेखि मुक्त रहेर सुशासनको बाटोमा, विकास र समृद्धिको बाटोमा एउटा नयाँ बिहानीसहित नयाँ फड्को मारेर अगाडि बढोस् भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। हुन्छ, धन्यवाद, नमस्ते। अहिले त हामी श्रद्धाञ्जली व्यक्त गर्नलाई, दीप प्रज्वलन गर्नलाई आएछौँ। त्यही हो, मैले भनिराखेकै छु, सुशासन ग्यारेन्टी होस् देशमा, होइन, शान्ति सुव्यवस्था ग्यारेन्टी होस्। सुशासन भन्ने बित्तिकै भ्रष्टाचार मुक्त, होइन, पारदर्शी शासनको सुरुवात हुनुपर्छ। युवाको चाहना अनुसार देश अगाडि बढ्नुपर्छ र सबैजना मिलेर देशलाई अगाडि बढाउनुपर्छ, त्यही भन्न चाहन्छु है।
मेयर साहब, अब यत्रो यो क्षति जुन भएको छ, मानवीय क्षति, यसलाई सरकारले, अहिलेको अन्तरिम सरकारले कसरी पहल गर्नुपर्छ?
हुन्छ,
ती दोषीहरूलाई कारबाही हुनुपर्छ कि पर्दैन, चाहे त्यो पूर्व प्रधानमन्त्री होस्, गृहमन्त्री होस् या अन्य कुनै?
दोषीहरूलाई कारवाही गर्नुपर्छ, कारवाही गरिनुपर्छ। र चाहिँ नि अब यो जुन क्षति भएको छ है, यो क्षतिलाई बिस्तारै तपाईँको चाहिँ नि अब यो छिट्टै नै 2-4 महिनाभित्र रिकभर हुन सक्ने क्षति होइन, यो अत्यन्तै तपाईँको चाहिँ नि ठुलो क्षति भएको छ। यो क्षतिलाई पनि तपाईँको चाहिँ नि इम्प्रुभ गरेर जानुपर्छ अब, त्यो भन्न चाहन्छु है।
मेयर साहब, हजुरको बटम लाइन नै थियो सदन विघटन, त्यो भएको पनि छ, तर फेरि अहिले त्यसै विरुद्ध चाहिँ 8 दलले विज्ञप्ति निकाल्दै यो सदन विघटन अमान्य छ भनेर चाहिँ उहाँहरूले अब त्यस्तै ताल परे सडकमै कार्यकर्तै उतार्ने हो कि जस्तो पनि देखिएको छ। के हुन्छ यो अहिलेको सदन विघटन र अहिलेको नयाँ सरकार बारेमा तपाईँको धारणा ठ्याक्कै भनिदिनुहोस् न स्पष्ट रूपमा।
सदन विघटन भइसकेको छ होइन, अब नयाँ म्यान्डेट प्राप्त गर्ने मानिसहरूलाई होइन, अब नयाँ पुस्ताले नयाँ म्यान्डेट प्राप्त गर्ने मानिसहरूले चाहिँ देश चलाओस् भनेर चाहिँ एक खालको त्यो म्यासेज दिएको कारणले त्यसरी नै मुलुक अगाडि बढ्नुपर्छ। अब त्यो फेरि पुरानै तपाईँको चाहिँ मानिसहरू आएर गर्ने त्यो फेरि
फेरि पुनर्गठन त हुँदैन नि, अदालत त पल्टाउन सक्ने केही छ
त्यो अब भन्न चाहिँ कानुन यो त्यो भनिराखेको छ, तर यो अब यो नयाँ नेपालको सुरुवात हो भन्छु म चाहिँ। त्यसले गर्दाखेरि पुरानोतिर फर्किनुपर्ने स्थिति, फर्किनुपर्छ भन्ने मान्यता हामीले राख्नु हुँदैन
भनेपछि स्पष्ट रूपमा यो सदन विघटन भएकै अवस्थामा अगाडि बढ्छ, निर्वाचन त्यसरी नै अगाडि।
भएको। त्यही पक्षमा यत्रो त्यही पक्षमा यत्रो धेरै तपाईँको चाहिँ नि जनमत पनि भेला भएको छ र युथले भन्न खोजेको कुरा पनि त्यही हो।
खड्गप्रसाद ओली विरुद्ध जाहेरी दर्ता भएको छ बानेश्वर प्रहरी परिसरमा, के हुन्छ? उहाँलाई पक्राउ गर्न सक्छ अहिलेको अन्तरिम सरकारले? सुशीला कार्कीले त्यो आँट गर्न सक्नु होला, हत्कडी लाउन सक्ने,
अब जो जसले तपाईँको चाहिँ नि होइन त्यो अपराध गरेको छ ती मानिसहरूलाई कारवाही हुनुपर्छ है।
चाहे ओली नै किन नहोस्।
जो कोही भने नि मैले।
जो कोही पनि।
हजुर।
हामीले चाहेको नयाँ देश, नयाँ परिवर्तन होइन। नयाँ देश र नयाँ परिवर्तनमा त नयाँ पुस्ता, नयाँ जोस, नयाँ जागर र नयाँ विचार भएका मान्छेलाई एकै ठाउँमा आउनुहोस् भनेर हामीले झन् इन्करेज गर्ने, उहाँलाई प्रेसर दिने हो नि। बालेन तिमी मिल्दैनौ भने तिमीलाई खबरदार भन्ने हो, रवि तिमी मिल्दैनौ भने खबरदार भन्ने हो। यहाँ त बालेन आऊ, रवि नआऊ, रवि फटा, रवि चोर, रवि डाका।
त्यही त केपी ओलीले हिजो फटा साबित गराए होइन, प्रमाण छ भने, तर प्रमाणै त्यो नहुँदै पनि ठग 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 भने केपी ओलीले, त्यस्तै गगन थापाले पनि भने, त्यस्तै कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पनि भने होइन। जस्तो पुराना नेताहरूले पनि रविलाई प्रमाण छ भन्दै ठग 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 भने, तर प्रमाण देखाउन सकेनन्। तर अहिले ती पुराना नेता पलायन भए, तर त्यो रोग सर्यो युवामा क्या, त्यही कुरा फेरि युवाले पनि दोहोऱ्याइरहेका छन्।
होइन, मलाई त्यही त मलाई दुःख लागिरहेको छ।
यो के हो खास?
अहिलेको विषम परिस्थितिमा सरकारलाई जबरजस्त ढङ्गले नेतृत्व गर्न सक्ने पात्रहरूको औँला भाँचेर नाम लिनुहुन्छ भने त्यो पात्रमध्ये एउटा निसङ्कोच मलाई गाली गरेको गर्नुहोस्, I don't mind, I have no mind. उनी होलान् अहिले कानुनी दृष्टिकोणले गलत होलान्, कानुनी दृष्टिकोणले उनी भित्र परेका छन्, तर त्यो कानुनी दृष्टिकोणलाई त कानुन बनाएको के हो? तपाईँ हामीले बनाउने होइन, हाम्रो निमित्त बनाएको कानुन होइन। त्यसलाई त हाम्रो निमित्त यदि त्यो गलत छ भने त्यसलाई संशोधन गर्नु पऱ्यो, सुधार गरेर भए पनि उनलाई ल्याउनुपर्छ। यदि उनी गलत होइनन् भने अब त गलत हुन् होइनन् त्यो न्यायालयलाई छोडिदिउँ। तर हामीलाई चाहिँ विश्वास के छ भने यदि उनी गलत हो थिए भने 40 लाख मान्छेले उनलाई सही किन भने त, किन निस्कनुपर्छ भन्ने आवाज किन राख्यो होला नि त? त्यस्ता मान्छेलाई जेलबाट निस्किँदा त मलाई लागिरहेको थियो फुलमालालाई स्वागत गर्छन् होला, खुसी हुन्छन् होला, अब साँच्चीकै राम्रा राम्रा मान्छे जुट्ने भयो होला भनेर मलाई त साँच्चीकै खुसी लागिरहेको थियो। तर जब सञ्जालमा नागरिक नागरिकलाई विभक्त बनाइयो, हामीले यो एउटा कुरा एकदमै सिरियसली बुझ्नुपर्छ, यो नागरिक विभक्त बनाइएको हो, बनेको होइन, बनाइएको हो। एउटा कुनै शक्तिले के चाहन्छ भने ए रवि लामिछाने निस्क्यो अब है, यो जनमात यो हुलले रवि लामिछानेलाई निकाल्यो, यदि यो निक्लेर सरकारमा गयो भने त हामीलाई त एक हालतले कुनै पनि हालतमा छोड्दै छोड्दैन भनेर दुई चारजना मान्छेले प्रायोजित ढङ्गले उसको विरुद्धमा नारा लगाए, उसको विरुद्धमा एउटा चाहिँ प्रपञ्च फिलाए या एउटा चाहिँ म्यासेज फरवर्ड गरे, डिप्लोय गरे। अनि त्यही म्यासेजको पछि पछि लागेर हामी जस्ता युवाहरू पनि पछि पछि लाग्दै हो, त्यो त अपराधी हो, त्यो त फटा हो। अपराधी पनि होइनन् उनी र अपराधी नभएका पनि होइनन्, भएका पनि होइनन्। अदालतले अहिलेसम्म अपराधी हो पनि भनेको छैन, होइन पनि भनेको छैन। यसको लागि अदालतले विचाराधीन मुद्दामा चाँडैभन्दा चाँडै फैसला गर्न सक्ला र गर्नुपर्छ। तर कमसेकम पनि रवि लामिछानेलाई त्यस्तो नभनिदिएको भए हुन्थ्यो क्या।
साबित नहुँदै होइन?
भोलि बिहान हेर्नुहोस्, अब यस्तो रुन मन लाग्छ कि मलाई है, यो देशमा रवि लामिछाने जस्ता मान्छे आउनुभन्दा अगाडि हजार पटक सोध्छ, मलाई भोलि बिहान अपराधी, ठग, तस्कर के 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 भन्ने आरोप लाउँछ भने तपाईँ चाहनुहुन्छ?
हो, हो।
तपाईँ यति
एउटा समाजसेवी व्यक्ति पनि राजनीतिमा आयो भने बदनाम हुन्छ यो देशमा।
राम्रो जीवन बिताएको मान्छेले उसलाई के उसलाई कमी के थियो? जहाँ हिँड्दा पनि उसको वरिपरि लावा लस्कर लाग्थ्यो, हलो भन्थ्यो, सेल्फी लिन्थ्यो होला, रवि दाई हाई हाईको नारा लाग्थ्यो होला। उसलाई पोलिटिक्समा आउनु पनि जरुरत थियो? मलाई लाग्छ थिएन नि।
हजुर, रवि लामिछानेको कामहरू पनि भनिदिनु न योभन्दा अगाडिका।
यो रविको बारेमा त अहिले बोल्दै नबोल्नु, कामै छैन।
काम त सबैलाई थाहा नै छ नि, सबैलाई थाहा छ, सबैलाई थाहा छ। त्यस्तो नबनाऊ, त्यस्तो नबनाऊ।
किनभने
ओके,
अहिले हामी जस्ट यति मात्र भन्ने हो कि राम्रा मान्छेलाई सपोर्ट गर्नुपर्छ, हामीले विभक्त नभौँ।
हजुर,
अहिले हामी हाम्रो दुश्मन भनेको एक्जिस्टिङ पोलिटिकल पार्टी हुन्, हाम्रो दुश्मन भनेको नयाँ व्यक्ति नहुन्।
सबै मिलेर जानुपर्छ भन्ने कुरा। हजुर, हजुर।
हाम्रो चाहना त्यो राख्नुपर्छ, त्यही समर्थन गर्दै, समर्थन पनि नगरौँ। अहिले हामीले आशा राखौँ, विश्वास राखौँ, उहाँलाई सम्मानित अदालतले फैसला दिनेछ, न्याय दिनेछ र उहाँ आउनुहुन्छ। त्यस पश्चात उहाँलाई हामीले यो खुल्ला मैदानमा स्वागत गर्न पाउँछौँ, हामी त्यो आशा गर्छौँ।
सुशीला कार्की प्रधानमन्त्री हुनुहुन्छ, उहाँको अन्तरिम यो सरकारले रवि लामिछानेलाई न्याय दिन्छ भन्ने कुरामा कतिको विश्वस्त हुनुहुन्छ?
म विश्वस्त छु।
त्यो न्यायले दिने हो, न्यायालयको काम हो यो, सुशीला कार्कीले दिने होइन।
न्यायालयको प्रमुख भएको मान्छे, उहाँ सर्वोच्च अदालतको प्रमुख भएर अलि काम गरेको मान्छेले उहाँले पक्कै पनि उहाँको न्यायमा सिरियस हुनुहुन्छ। उहाँले गल्ती गरेको पनि गल्ती गरोस् भनिदिनुपर्छ, अब झुलाएर राख्ने होइन। गल्ती गरे भने गरिहालोस् भनेर तत्कालै जाँचो गर्ने निर्णय हुनुपर्छ, गरे भयो भने तत्काल निकाल्नुपर्छ। यो यदि कसैले बुझ्छ भने त्यो सबभन्दा बढी सुशीला कार्कीले बुझ्नुहुन्छ भन्ने लाग्छ।
ल भोजरा भाइ, यो पछि मलाई इन्टरभ्यू ल्याऊ एउटा।